फाइनली आज पुस 29 गते सर्वसाधारण लगानीकर्ताहरूको लागि निकै खुसीको दिन रहेको छ, किनभने आज पुस 29 गतेदेखि एकदमै ठुलो कम्पनी सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले एकदमै धेरै लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुन गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले यो वर्षकै सबैभन्दा धेरै 8 लाखभन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले कति किता आइपिओ निष्कासन गरेको छ, यो कम्पनीमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हाट पार्न सफल होलान् त, साथै यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले यो कम्पनीको सेयरमा कति रुपियाँसम्म नाफा कमाउन सके होला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा ए टु जेड जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि यो कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने आइपिओ भर्नु पूर्व आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहोला अनि मात्र आइपिओ भर्नुहोला। यसर्थ भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि आज पुस 29 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गरेको छ। कम्पनीले आफ्नो जारी पुँजी 10 अर्ब रुपियाँको 20%ले हुन आउने 2 अर्ब रुपियाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा भाग्यमानी 20 लाखजना लगानीकर्ताहरूले 10 किता दरले सेयर पाउने सम्भावना रहेको थियो। तर यस कम्पनीले कुल निष्कासन गरिने 2 करोड किता सेयरको करिब 50%ले हुन आउने 1 करोड किता सेयर नै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेर भर्खरै मात्र बाँडफाँड सम्पन्न गरेको छ र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको यो 1 करोड किता सेयर भने लगानीकर्ताहरूले 3 वर्ष पछाडि मात्र बेच्न मिल्नेछ। यसर्थ कम्पनीको सप्लाई भने अहिलेको समयमा केही कम हुनेछ, अझ भनौँ लगभग 50% नै डाउन हुनेछ। यसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा अलि धेरै नाफा कमाउने सम्भावना भने बढ्नेछ। यस्तै यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 1 करोड किता सेयरको 10%ले हुन आउने 10 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा भाग्यमानी करिब 40,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुभयो भने 30,000 जना जति लगानीकर्ताहरूले 20 किता दरले नै यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको थियो। धेरै समय पछाडि वैदेशिक तर्फका लगानीकर्ताहरू भर्ने जति सबैले पाउन सकिने गरी यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यसरी ठुला ठुला सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेदेखि आउँछ भन्ने सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि निकै पर्खाइको विषय बनिरहेको थियो। अहिलेको समयमा 23 लाखभन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले एक्टिभली आइपिओ भर्दै आउनुभएको छ। यस्तो बेलामा सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गर्ने सेयर सङ्ख्या भने यति ठुलो लगानीकर्ताहरूको लागि भने केही राहतको विषय बन्नेछ। कम्पनीले दोस्रो चरणमा अब बाँकी रहेको 5 लाख किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ, जुन 5 लाख किता सेयर बेच्नको लागि म्युचुअल फन्डले 6 महिनासम्म पर्खिनु पर्ने हुन्छ भने 3 लाख किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरिएको छ, जुन 3 लाख किता सेयर पनि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूसँगै 3 वर्ष पछाडि मात्र कारोबारमा आउनेछ। यसरी हेर्दा अहिले निष्कासन गर्ने कुल 2 करोड किता सेयरमध्ये पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयर सङ्ख्या गरी झन्डै झन्डै 92 लाख किता सेयर मात्र कारोबारमा आउनेछ र 1 करोड 8 लाख किता सेयर भने अहिलेको समयमा कारोबारमा आउने छैन। यसरी कम्पनीले अन्तिम चरणमा बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 82 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आज पुस 29 गतेदेखि निष्कासन गरेको छ, जुन यो वर्षकै आइपिओको रूपमा आउने सबैभन्दा ठुलो कम्पनीको आइपिओ बनेको छ। र यो कम्पनीले निष्कासन गर्ने आइपिओमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गर्दा भाग्यमानी 8,20,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी एकदमै ठुलो सङ्ख्या भएको र धेरै चान्स भएको कम्पनी भएको कारण यसमा तपाईँहरू सबैजनाले आफ्नो फ्यामिलीमा भएको सबैजनाको डिमेट एकाउन्टबाट आइपिओ भर्नुहोला। आइपिओ भर्ने समय केही दिनको बाँकी हुन्छ। यसर्थ नयाँ नै हुनुहुन्छ भने पनि तपाईँहरूले सम्पूर्ण काम समयमा पुरा गरेर यो कम्पनीको आइपिओ भने पक्कै पनि भर्नुहोला। पर्ने सम्भावना एकदमै धेरै छ र नाफा कमाउने सम्भावना पनि यस कम्पनीको वित्तीय अवस्था हेर्दा ठिकठाक नै रहेको छ। कम्पनीले निष्कासन गर्ने आइपिओमा एकदमै ठुलो सङ्ख्या भए पनि 8 लाखभन्दा बढी लगानीकर्ताहरूले सेयर नपाउने हुँदा कम्तीमा 10 किताको दरले नै गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाट गरिनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीमा 10 किता मात्रै भर्नुहोला, 11 किता पाउने चान्स यो कम्पनीमा छैन, त्यसकारण 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने भनेको 10 किता मात्रै हुन्छ, पऱ्यो भने परेन भने पर्दैन। धेरै भरेर पर्ने, थोरै भरेर नपर्ने भन्ने हुँदैन। पर्ने तपाईँहरूको भाग्यमा रहेछ भने तपाईँहरूले 10 किता मात्रै भर्दा पनि पाइहाल्नुहुनेछ। धेरै भर्दा आफ्नो पैसा लामो समयको लागि होल्ड हुने मात्र हो, ब्याङ्कले रिलिज गर्न पनि टाइम लगाउँछ। त्यही भएर तपाईँहरूले आफ्नो पैसालाई चाहिँ आफ्नो ब्याङ्क खातामै राख्नुहोला। आफ्नो ब्याङ्क खातामै राख्यो भने आफूलाई ब्याज पनि आइरहेको छ। यसर्थ 10 किता मात्रै भर्नुहोला। यस कम्पनीले आज पुस 29 गतेदेखि निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूले भने माघ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 14 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या जति धेरै भए पनि माघभन्दा धेरै आवेदन सम्भवतः पहिलो दिनमै पर्नेछ। यसर्थ तपाईँहरू सबैजनाले माघ 4 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि भने यो कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले गरेको लगानी छ भने ठिकठाक नाफा कमाउने सम्भावना पनि छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ र यतिको रेटिङ हाइड्रोपावर कम्पनीहरूमा एकदमै उत्कृष्ट मानिन्छ। कम्पनीले निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट अनुमानित लागत भने 19 करोड 88 लाख रुपियाँ रहेको छ, जुन हाइड्रोपावर कम्पनीहरूको लागि एउटा प्यारामिटर नै मानिन्छ। कम्पनीमा नाफा कति होला, कम्पनी कस्तो छ, लङ टर्मसम्म राख्दा कस्तो छ भन्ने कुरामा चाहिँ कम्पनीको प्रति मेगावाट लागत कति छ भन्ने कुराले निर्धारण गर्छ र यो 20 करोडभन्दा कम छ भने त्यसलाई एकदम पर्फेक्ट मानिन्छ। 20 करोडको आसपासमा हुनु ठिकै मानिन्छ, थोरै माथि भए पनि यो कम्पनीको 20 करोडभन्दा कम छ। यसर्थ यो कम्पनी एकदमै राम्रो रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। यसरी यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड तथा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ता साथीहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ अनलाइन मार्फत अन्य कम्पनीको आइपिओ भरे जसरी मजाले भर्न सकिने व्यवस्था गरेको छ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 23 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेकै हाम्रो लागि राम्रो हुन्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरू, त्यसमाथि हाइड्रोपावर कम्पनीहरूमा र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको छ। यो पनि प्रति सेयरको अङ्कित मूल्यभन्दा माथि छ, यानि कि यो पनि राम्रो छ। यसरी अब यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउने बेलामा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि त्यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी हेर्दा 100 रुपियाँ 21 पैसादेखि यसैको 3 गुणाले हुनाहुने 300 रुपियाँ 63 पैसासम्मको कम्पनीको ओपनिङ रेन्ज भयो भने ओपनिङ प्राइस कम्तीमा 100 रुपियाँ र बढीमा 300 रुपियाँको पाउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने एकदमै हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने सोलु हाइड्रोपावर कम्पनीमा 10 किता सेयर हात पार्ने लगानीकर्ता साथीहरूले 1000को लगानीमा 4000देखि 6000को बिचमा मजाले प्रफिट कमाउने सम्भावना रहनेछ र भविष्यमा कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो र लगानीकर्ता साथीहरूको पनि राम्रो सपोर्ट रह्यो भने यो कम्पनीको मार्केट प्राइस त्योभन्दा माथि पनि पुग्न सक्नेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ भने तपाईँहरू सबैजनाले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यस्तो खालको नयाँ नयाँ कम्पनीहरूमा र ठुला कम्पनीको आइपिओ भर्ने अवसरहरू बार बार आउँदैन। यसर्थ तपाईँहरूले समयमै बुद्धि पुर्याएर यो कम्पनीको आइपिओ भर्नुहोला। यो त भयो यो वर्षकै सबैभन्दा ठुलो कम्पनी र सबैभन्दा धेरै लगानीकर्ताहरूले पाउन सक्ने गरी निष्कासन गरेको आइपिओ सोलु हाइड्रोपावर कम्पनी लिमिटेडको आजको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीको आइपिओ तपाईँहरूले भिडियो हेर्दासम्म कसले भर्नुभयो, कसले भर्नु भएन र को को यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ सबैजनाले कृपया कमेन्ट गर्नुहोला र कहाँदेखि भर्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।